सुतेर बस्ने हो नि हामी त ससुरालमा। एकदमै कुनामा रहेको एउटा गाउँ बस्ती रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग यो पारी यो
मेरो बुढो चाहिँ ह्यान्सी ह्यान्सी हुँदैछ, सालीहरू फकाउने अरे।
त्यो पनि भोलि जाइहाल्ने अरे,
भोलि त्यो साली नि गइहाल्ने अरे।
झुप्पै लाग्दा भइहाल्छ।
फेरिले पो सम्झाइदियो चापिरहनु।
जाँदैछु ठिक। साथीहरू देखिहाल्नु भयो है त मेरो ससुराली घर। यो चाहिँ सानो घर रहेको छ यता खरले छाएको। अनि साराला चाहिँ यहाँ काम कुरो गर्दैछन् है। अब यताउता गरेर बुवाहरू चाहिँ कामतिर गइसक्नु भयो अनि मम्मीहरू त अब उता गइसक्नु भयो। अब तपाईँहरूलाई चाहिँ यो सानो घर भिजिट गराइहालेँ। यता परतिर ठुलो घर भइहाल्यो, यहाँ बुनु अनि भाइ भित्र होला, सरला उता होला। देख्न सक्नुहुन्छ यहाँनिर सुँगुर पनि पालिएको रहेछ यता। वाउ, अनि यहाँदेखि देखिने दृश्य भ्यू देख्न सक्नुहुन्छ। Wow. Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरलाई एलएफी च्यानलमा स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज चाहिँ हामी कहाँ गएर जान आँटिरहेको छौँ? मेरो ससुराली अनि मेरो बेबीको माइतमा जान आँटिरहेको छ है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै घरमा छौँ, घरमा रेडी गरिरहेको छ कोठामा। अब सरसामान ब्यागहरू यताउता चाहिने आवश्यक चिजहरू चाहिँ हामीले लगाइराखेको छ। अब चाहिँ हामी हिँड्न आँटेको साथीहरू, अब हिँड्नुपर्ने हुन्छ रेडी भएर है। ड्रेसअप पनि भइसक्यो, अब ब्याग स्याग बोकेर हिँडिन्छ साथीहरू। भाइ मम्मी बुवाहरूसँग अहिले चाहिँ बिदा लिएर हामी चाहिँ घरबाट बाटो लागिसक्यौँ। अब चाहिँ हाम्रो ससुरालीको यात्रा अघि बढिसक्यो।
सरला चाहिँ अहिले जाँदैछु माइत नि।
हामी हाम्रो गाउँबाट अहिले बाटो लागिसकेका छौँ। सुन्दर सुन्दर यो फलामे झोलुङ्गे पुल अनि खोला नाला नदी हिमाल पहाडहरूको दृश्य हेर्दै हामी चाहिँ गइरहेका छौँ।
अहिले चाहिँ ठ्याक्कै हाम्रो गाउँको गाडी आउने रोड आउने साइडसम्म चाहिँ आइयो है त। देख्न सक्नुहुन्छ यहाँनिर है, यो हाम्रो ब्याकग्राउन्डमा रहेको छ रोड। अनि देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि यहाँसम्म चाहिँ ठ्याक्कै हाम्रो गाडी आउँछ। यहाँदेखि माथिपट्टिदेखि गाडी आउनेवाला बाटो छ है त। तर पनि हामी चाहिँ यो जुन घर देखिराख्नु भएको छ यहाँदेखि सिधा हाम्रो बाटो रहेको छ। देख्न सक्नुहुन्छ यहाँ झर्ना है। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो ठुलो खोला। अनि यो बाटो हुँदा हामी चाहिँ अब रोडदेखि हिँडेर जानुपर्ने हुन्छ। अहिले बर्खाको सिजन भएको हुनाले चाहिँ गाडीहरू चाहिँ आउँदैन साथीहरू है त। यस्तै बाटोदेखि हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ बेबी। अब त रोडदेखि टुई टुई ला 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 गर्दै ल त्यो साथीहरू यस्तै यस्तै बाटोदेखि जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो गाउँको रोडको स्थिति। हाम्रो मङ्सीमा गाउँ चाहिँ एकदमै कुनामा रहेको एउटा गाउँ बस्ती रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग यो पारी यो हाम्रो गाउँमा चाहिँ लगभग जनसङ्ख्याकै कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 300 घरको हाराहारी छ है। देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि झर्ना। ओ my God, wow. हाम्रो मङ्सीमा त्यत्तिकै सौन्दर्यताको खानी त भनिँदैन नि त साथीहरू। अनि देख्न सक्नुहुन्छ सुङ्निमाहरूको घर है, सुङ्निमा बुनेहरूको घर, एक्लो घर रहेको छ। अब चाहिँ हिँडिसक्यो हामी टक्क टुक्कु पारेर है, रोडको बाटो हुँदै जानुपर्ने हुन्छ। के कति टाइममा हामी मेरो ससुराली मेरो बेबीको माइत घर पुग्छौँ।
मेरो बुढो चाहिँ ह्यान्सी ह्यान्सी हुँदैछ, सालीहरू फकाउने अरे। तर साली चाहिँ एकजना मात्रै छ।
त्यो पनि भोलि जाइहाल्ने अरे,
भोलि त्यो साली नि गइहाल्ने अरे एसईमा ब्याक लागेर ट्युसन पढ्नु नि।
हो।
साली बेगर तर पनि चिन्ता नगर्नु, खोजिदिन्छु मैले साली।
सरी साली भनेको आफ्नो बहिनी समान हुन्छ है त साथीहरू, हल्का जोक मात्रै हो है।
होइन, सालीको यादमा डुबेर
उसले के के भन्छ त्यसो नभनौ न भिडियोमा, साँच्चीकै भए पनि
साँच्ची है साली भेट्नु जाने कि जाने भनेर यहाँ आँसु मात्रै झार्नु सकेको छैनौ।
हो नि।
पारी भित्तामा पहाडको बिचदेखि बगिरहेको झरनाहरू अनि झरनाको फेद हुँदै हामी गइरहेका छौँ। रमाइलो गर्दै हाँसी खेली गर्दै अनि सरला आफ्नो बहिनीहरू दिदीहरूसँग फोनमा बोल्दै हिँडिरहेको छ र लास्टमा अरुण थ्री हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको बाटो हुँदै हामी अघि बढिरहेको छौँ। रमाइलो दृश्यहरू हेर्दै रमाइलो गर्दै अनि अन्त्यमा हाम्रो ठ्याक्कै ससुराबालाई पनि भेटियो। उहाँ पनि गढीसम्मको यात्राबाट फर्किनु भएको रहेछ। फेरि चम्लाखर्कमा सिधकै दाजुभाइ अनि बहिनीहरूलाई भेटियो। उनीहरूसँग गफ गाफ गर्दै फेरि अघि बढ्यौँ र सेदुवाको पुल तारेर हामी उकालोतर्फ लाग्यौँ। उकालोको बाटो रमाइलो गर्दै लुमलुमामा हाम्रो ससुराबाहरू केही कुराकानी गर्नुभयो।
साथीहरू अहिले चाहिँ फाइनली है त घरको नजिक नजिकै आइसकेको छौँ। यहाँदेखि माथि चाहिँ अब ससुराल घर आउन आँट्यो है। तिमीलाई कस्तो भइरहेछ?
गलेर खुट्टा नै सर्दैन।
गलेर खुट्टै नसार्ने भइसक्यो है त। अनि ससुरा बाहरू चाहिँ अगाडि गइसक्नु भयो अनि हामी सरालासँग चाहिँ गइरहेको छ साथीहरू है।
Day 2.
Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे रहेको छ है त। ल यहाँनिर चाहिँ आफिया अनि आबिया है बुनीहरूसँग हामी चाहिँ अहिले टक्कै सुतिरहेको छ एकैछिन। अहिले चाहिँ बिहान चाहिँ भइसक्यो, तर नानीहरूसँग एकैछिन रेस्ट गरेर सुतेर बसिरहेको छ है त। अनि कञ्चन बुने अनि दिदीहरू चाहिँ आज जानुहुने अरे खादबारी है त। हामी चाहिँ हिजो बेलुकी राति मात्रै आइयो।
बेला यता लाँदैछ।
खोइ के के पुगेन?
एउटा
कञ्चन उता एउटा छ।
झार्यो नजान नानी त्यसरी। यहाँ एउटा नक्कली बाँदर पनि छ। के लजाउँछ।
लानुपर्छ नि तल कहाँबाट बग्छ अनि?
नानी खिसे चाहिँ न ओप्ताङ यहाँनिर वा गोप्ताङको चाहना यो।
बाबा मेरो छाता टिपेर राखिदिने, बाबाको चाहिँ मलाई दिनु। होइन नुन म त बोको न, अनि त पर्दैन गाडीमा बोक्नु।
ल यता वासिङ
माबे
झुप्पै लाग्दा भइहाल्छ,
त्यसले पो सम्झाइदियो चापिरहनु गइसकेको।
जाँदैछु ठिक छ।
ल जाउँ हामी सबै भाइ मात्रै बस्छ अरे यहाँ।
खोइ आएको र वानाम
दिदीहरू पनि गइसक्नु भयो अनि मम्मी पनि पुर्याउन नुमसम्म जानुभयो। अनि घरमा चाहिँ हामी अहिले चाहिँ यहाँ दुईजना छन् नानीहरू, अनि सराला अनि म मात्रै छौँ। अनि नानाहरू अनि बुवाहरू पनि कता कामतिर गइसक्नु भएको छ है त। यो ठ्याक्कै सानो घर तपाईँहरूलाई चाहिँ थोरै मेरो ससुराली घर चाहिँ भिजिट गराउन गइरहेको छु साथीहरू है त। देख्न सक्नुहुन्छ टक्क है, यो घर भइहाल्यो। चाहिँ काम गरिरहेछ, के हो सर? ल ठिक छ साथीहरू, देखिहाल्नु भयो है त मेरो ससुराली घर। यो चाहिँ सानो घर रहेको छ है त, खरले छाएको। अनि सराला चाहिँ यहाँ काम कुरो गर्दैछन् है, अब यताउता गरेर बुवाहरू चाहिँ कामतिर गइसक्नु भयो अनि मम्मीहरू त अब उता गइसक्नु भयो। अब तपाईँहरूलाई चाहिँ यो सानो घर भिजिट गराइहालेँ, अब ठुलो घरमा लगिरहेको छ है त साथीहरू। उहाँहरूको चाहिँ दुईवटा घर रहेछ, देख्न सक्नुहुन्छ है त साथीहरू। यहाँ चाहिँ ठुलो घर रहेको छ टक्क दामी। यहाँ मुनिपट्टि चाहिँ सानो घर रहेको छ साथीहरू है। त्यही हो, तपाईँहरूलाई चाहिँ भिजिट गराइरहेको छु, देख्न सक्नुहुन्छ यो चाहिँ घर। वाउ, यति दामी यति दामी घर रहेको छ, देख्न सक्नुहुन्छ है त। घर चाहिँ सुनसान छ अहिले चाहिँ बर्खा भएको हुनाले। अब सबै अब काम काजतिर लागिसक्नु भयो है। यहाँ बुनु अनि भाइ भित्र होला, सराला उता होला, देख्न सक्नुहुन्छ। यहाँनिर सुँगुर पनि पालिएको रहेछ है त। वाउ, अनि यहाँदेखि देखिने दृश्य भ्यू देख्न सक्नुहुन्छ। वाउ, भाइ चाहिँ बेलुन खेलाएर बसिरहेछ। त्यो साथीहरू हिजो चाहिँ हामी आएको थियौँ है त ससुरालीमा। ससुरालीमा यही तरिकाले बसिरहेको छौँ। तपाईँहरूलाई मैले मेरो ससुराली घरहरू पनि देखिसकेको छु, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। सराला चाहिँ त्यहाँ काम गरिरहेछ अनि कञ्चन बुनेलाई चाहिँ एसईको ब्याग लागेर ऊ चाहिँ खादबारी गइरहेछ। अनि रेखा दिदी हुनुहुन्थ्यो, रेखा दिदी अनि कञ्चन बुने खादबारी गइरहेछ। मम्मीले नुमसम्म पुर्याउने भनेर मम्मी पनि सासु आमा पनि गइसक्नु भएको छ है त। त्यो साथीहरू तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो भने कमेन्टमा प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु अनि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। Thank you so much for watching this video. Okay guys, bye bye.